आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 7 का भाइबहिनीहरूको लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने विषय लिएर आएको छु र यस विषय अन्तर्गत आज हामी एकाइ 2 मा रहेको हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गत पाठ 3 को हाम्रा धार्मिक संस्कारहरू भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। त कक्षा 7 मा अध्ययन गर्ने भाइबहिनीहरू, तपाईहरू आजको कक्षाको लागि तयार हुनुहुन्छ हैन त? ल भाइबहिनीहरू, तपाईहरूले मलाई ध्यानपूर्वक हेर्नुहोला र सुन्नुहोला है त। भाइबहिनीहरू, योभन्दा अगाडि पाठ सुरु गर्नुभन्दा अगाडि तपाईहरूले योभन्दा अघिल्लो कुन पाठको बारेमा छलफल गर्नुभयो एकचोटि सम्झनुहोस् त। योभन्दा अघिल्लो पाठमा तपाईहरूले हाम्रा सामाजिक संस्कारहरू भन्ने पाठको बारेमा जानकारी लिनुभएको थियो। कतिको याद छ भाइबहिनीहरू? याद छ नि हैन? योभन्दा अघिल्लो पाठमा हाम्रा सामाजिक संस्कारहरू अन्तर्गत जन्म संस्कार अनि विवाह संस्कार, त्यसैगरी मृत्यु संस्कारको बारेमा तपाईहरूले थाहा पाउनुभयो हैन त। विभिन्न जात जातिहरूका जन्म संस्कार कस्ता रहेछन्, विवाह संस्कार के के रहेछ र मृत्यु संस्कार के के रहेछ भन्ने कुराको बारेमा तपाईहरूले जानकारी लिनुभयो। त्यस अन्तर्गत विशेष गरी क्षेत्री, ब्राह्मण, मगर, नेवार, तामाङ, राई, लिम्बू, थारू, शेर्पा, धिमाल, गुरुङ आदि जात जातिहरूको बारेमा तपाईहरूले जानकारी लिनुभएको थियो। अब आज भने हामी हाम्रा धार्मिक संस्कारहरूको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, हाम्रा धार्मिक संस्कारहरूको कुरा गर्दा हाम्रो देश नेपालमा विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्नुहुन्छ र त्यसअनुसार विभिन्न धर्ममा आफ्नै किसिमको धार्मिक संस्कार छ, भाइ बहिनीहरूलाई थाहा नै छ हैन त। धर्म भनेको के हो त भन्ने कुराको बारेमा हामी छलफल गरौँ। धर्म भनेको के होला त भाइ बहिनीहरू? यहाँ मैले स्लाइडमा देखाएको छु, हेर्नुहोस् त। धर्म भनेको एउटा आस्था हो, विश्वास हो। हामीले विभिन्न किसिमका धर्महरूमध्ये कसैले कुनै धर्मको विश्वास गर्नुहुन्छ, त्यसप्रति आस्था राख्नुहुन्छ र कसैले कुनै धर्मप्रति विश्वास र आस्था राख्नुहुन्छ। त्यसैले धर्म भनेको के रहेछ त? आस्था र विश्वास हो। विभिन्न व्यक्ति, जातिगत वा समुदायमा फरक फरक धार्मिक विश्वास रहेको हुन्छ। त्यस हुनाले हाम्रो देश नेपालमा विभिन्न जात जातिहरूले छुट्टा छुट्टै आफ्नै किसिमको धर्ममा विश्वास अथवा आस्था राख्नुहुन्छ हैन त भाइ बहिनीहरू? हेर्नुहोस् त, आफ्नो धर्म अनुसार, आस्था अनुसार विभिन्न किसिमका धार्मिक संस्कारहरू मानिसहरूले गर्ने गरेका छन्, जुन कुरो यो तपाईँहरूलाई यो यहाँ देखाइरहेको छु मैले, हैन। त्यस्तै गरी अब हाम्रा धार्मिक गतिविधिहरू के के छन् त, अथवा कस्ता कस्ता गतिविधिलाई हामी धार्मिक गतिविधि भन्न सक्छौँ भन्ने बारेमा मैले अगाडि नै यहाँ एउटा चार्ट यहाँ राखिरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, यो चार्ट हेर्नुहोस् त। यो चार्टमा हाम्रा विभिन्न किसिमका धार्मिक गतिविधिहरू झल्कने कुराहरू मैले यहाँ प्रस्तुत गरेको छु। हाम्रा धार्मिक गतिविधिहरूमा आराधना, भक्ति, प्रार्थना, अहिंसा, दिनदुखी असहायको सेवा गर्ने, दान गर्ने, व्रत गर्ने, पूजा गर्ने जस्ता क्रियाकलापहरू अथवा गतिविधिहरू हाम्रो धार्मिक गतिविधिभित्र पर्दछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ भाइ बहिनीहरू। केही महत्त्वपूर्ण गतिविधिहरूको बारेमा यहाँ बताइएको छ। हेर्नुहोस् त, यही चार्टलाई मैले सानोमा यहाँ पनि देखाएको छु। र हाम्रो आराधना भनेको हामीले जसलाई विश्वास गर्छौँ, जुन देवी देवता अथवा जुन ईश्वर कोलामा हामी विश्वास गर्छौँ, उनीहरूको आराधना गर्ने, उनीहरूलाई ध्यान गर्ने, हैन, उनीहरूको आराधना गर्ने काम पनि हाम्रो धार्मिक गतिविधिभित्रै पर्छ। भक्ति गर्ने, भक्ति भनेको पूजापाठ अथवा प्रार्थना गर्ने, यी सबै कुराहरू पनि पर्छन्। प्रार्थना गर्ने, त्यसै गरी अहिंसा भनेको सबै धर्ममा हिंसा गर्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन, चोट पुर्याउनु हुँदैन भन्ने कुराहरू छन्। त्यो पनि हाम्रा धार्मिक गतिविधिभित्र पर्छन्। त्यसैले हामीले गर्ने हरेक क्रियाकलापहरूमा अहिंसात्मक हुनुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी दिनदुखी र असहायको सेवा गर्ने, जो दिनदुखी गरिब छन्, जसलाई खाना लाउन समस्या छ, जसलाई सहायताको आवश्यकता पर्छ, त्यस्ता मान्छेहरूलाई सहयोग गर्ने काम पनि हाम्रो धार्मिक गतिविधिभित्रै पर्छ भाइ बहिनीहरू। त्यस्तै गरी दान गर्ने, कसैलाई दान गर्ने, हैन, गरिबहरूलाई दान गर्ने अथवा ब्राह्मणहरूलाई दान गर्ने, अथवा दान भनेको स्वच्छ मनले कसैलाई केही दिनु, त्यो हामी दान भन्छौँ, यो पनि धार्मिक गतिविधिभित्रै पर्छ। त्यस्तै गरी व्रत बस्ने, व्रत बस्ने भाइ बहिनीहरूलाई थाहा छ नि हैन, मानिसहरूले व्रत बस्ने, चोखो खाएर अथवा खाना नखाएर विभिन्न किसिमको व्रत बस्ने तरिका छन्, त्यसअनुसार व्रत बस्ने पनि यो धार्मिक गतिविधिभित्रै पर्छ।
त्यस्तै गरी पूजा गर्ने पनि धार्मिक गतिविधिभित्र पर्छ। यी धार्मिक गतिविधिहरू भए। अब त्यसै गरी धार्मिक संस्कारकै कुरा गर्दा यो सृष्टिका सबै पक्षले आफ्नो जिम्मेवारी पुरा गर्नु भनेको धर्म हो। धर्म केलाई भनिन्छ त भन्दा मन्दिरमा गएर पूजापाठ गर्नु मात्रै, भजन कीर्तन गर्नु मात्रै धर्म होइन भाइ बहिनीहरू। धर्म भनेको चाहिँ के हो त भन्दा सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु चाहिँ धर्म हो। धर्म भनेको हरेक व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गर्नु अथवा यो सृष्टिका सबै पक्षले आफ्नो जिम्मेवारी पुरा गर्नु भनेको धर्म हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै माटोमा हामीले कुनै बिउ रोपेपछि त्यसलाई उमारिदिने काम प्रकृतिको धर्म हो। भाइ बहिनीहरूलाई थाहा छ नि, माटोमा हामीले कुनै बिउ रोप्छौँ, रोपेको केही दिनपछि त्यसबाट बिउ उम्रिन्छ, बिरुवा उम्रिन्छ। हो, त्यो प्रकृतिको धर्म हो, माटोको धर्म हो त्यो। माटोमा कुनै बिउ पर्यो भने त्यसले उमारिदिन्छ, त्यो धर्म हो। ढुङ्गोमाथि चाहिँ बिउ राखिदियो भने उम्रिन्छ त भाइ बहिनीहरू? उम्रिँदैन। किन? ढुङ्गाको धर्म बिउ उमार्ने होइन, माटोको धर्म चाहिँ बिउ उमार्ने हो। हो, त्यस्तै कुरा हो। त्यस्तै अब यो मार्कर छ, यो मार्करको धर्म के हो त? लेख्ने हो। यसले लेखेन भने यसको धर्म सकियो। त्यसैले जसको जिम्मेवारी जे हो त्यसले त्यो जिम्मेवारी पुरा गर्नु भनेको धर्म हो। त्यसैले हामी मानिस भएर हामीले पुरा गर्नुपर्ने जिम्मेवारी के हो? त्यो हाम्रो धर्म हो। यसरी हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यसैले त्यही कारणले यो पहिलो लाइनमा भनिएको छ, हेर्नुहोस् त, सृष्टिका सबै पक्षले आफ्नो जिम्मेवारी पुरा गर्नु भनेको धर्म हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर कतिपय मानिसले पूजापाठ गर्ने अनि यी कुराहरूलाई मात्रै हामी धर्म भनेको देखिन्छ, वास्तवमा त्यो मात्रै धर्म होइन। हेर्नुहोस् त, यहाँ विभिन्न किसिमको धार्मिक क्रियाकलापहरू छन्। जस्तै मैले अघि तपाईँलाई भने, माटोमा बिउ राखिदिएपछि माटोले त्यसलाई उमारिदिन्छ, त्यो माटोको धर्म हो। अब धार्मिक संस्कारहरूकै कुरा गर्दा हरेक व्यक्तिले यो धरतीमा जन्म लिएपछि आफ्नो दायित्व पुरा गर्नुपर्छ। मैले अघि नै पनि भन्दै थिएँ भाइ बहिनीहरूलाई, हामीले मानिस भएर जन्मिएपछि हाम्रो दायित्व के हो त? हामीले गर्नुपर्ने हाम्रो दायित्व के हो, कर्तव्य के हो, त्यो पुरा गर्नु भनेको हाम्रो धर्म हो है। हाम्रा पूर्वजहरूले, हाम्रा पूर्वज भनेको हाम्रा पुर्खाहरूले हाम्रो समाजलाई व्यवस्थित गर्नको लागि समयअनुसार र ठाउँअनुसार विशेष नामसहितका धर्म संस्कारहरूको विकास गरेका छन् भाइ बहिनीहरू, जसलाई हामी आजकल धर्म भनेर भन्ने गर्छौँ। जस्तै हिन्दू धर्म, बौद्ध धर्म, इसाई धर्म, इस्लाम धर्म, किराँत धर्म जुन भनिएको छ नि, यो चाहिँ हाम्रा पूर्वजहरूले हाम्रो समाजलाई व्यवस्थित गर्नको लागि समयअनुसार र ठाउँअनुसार विशेष नामसहितको धर्म संस्कारको विकास गरेका हुन् भाइ बहिनीहरू। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब हाम्रा धार्मिक संस्कारहरूमा विभिन्न धर्महरूले फरक फरक किसिमका धार्मिक संस्कारहरूलाई अङ्गीकार गरेका हुन्छन् अथवा अँगालेका हुन्छन्। हरेक धर्ममा आफ्नै किसिमको संस्कार छ, आफ्नै किसिमको नीति नियम छ, आफ्नै किसिमको व्याख्या छ हैन। कसैले मूर्ति पूजा गर्छन्, कसैले प्रकृतिको पूजा गर्छन्, कसैले प्रार्थना गर्छन् हैन। यो तरिका आफ्नो हो, तर सबैले गर्न खोजेको काम चाहिँ धार्मिक क्रियाकलाप हो, धार्मिक संस्कार हो भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ तपाईँले एउटा यहाँ प्रार्थना गरेको अथवा अभिवादन गरेको, कसैले नमस्कार गर्छन् कुनै धर्मका मानिसहरूले, कसैले यहाँ के के गरेका छन् हेर्नुहोस् त। विभिन्न धर्मका मानिसहरूले कसैलाई श्रद्धा गर्ने, आदर गर्ने अथवा नमस्कार गर्ने, अभिवादन गर्ने तरिका पनि फरक फरक छ। यो चाहिँ आफ्नो धर्म अनुसारको संस्कार अनुसार गर्ने हो। हेर्नुहोस् त, भन्नाले कुरा उही हो, गर्ने अभिवादन नै हो हैन, गर्ने नमस्कार नै हो, तर यो गर्ने तरिका फरक फरक छ। किन भन्दा धर्मको संस्कार आफ्नै किसिमको छ र आफ्नो धर्मको संस्कारले सिकाएको कुरा अनुसार चाहिँ त्यो अभिवादन गर्ने काम गरिन्छ। त्यस्तै गरी धार्मिक संस्कारभित्र पर्ने महत्त्वपूर्ण कुरा के हो त भन्दा भक्ति गर्नु, भक्ति गर्ने, आफ्नो आस्थाको ईश्वर अथवा भगवान अथवा देवताको भक्ति गर्ने हाम्रो महत्त्वपूर्ण धार्मिक व्यवहारभित्र पर्छ। अब भक्ति र आराधना भनेको के हो त भन्दा आस्था हो। जुन जुन धर्मका मानिसहरूले जसप्रति आस्था राख्नुहुन्छ उहाँहरूले आफ्नो देवी देवताको अथवा आफ्नो ईश्वरको भक्ति गर्नुहुन्छ है। भक्ति गर्नाले के हुन्छ त भन्दा भक्ति गर्नाले हाम्रो मन, हाम्रो चित्त एकाग्र हुन्छ हैन। धेरै मन घुम्ने, मन खेल्ने हुँदैन, अनि जसले गर्दा जीवनलाई सत्मार्गमा हिँडाउन सहयोग पुग्छ। सत्मार्ग भनेको राम्रो बाटोमा, हाम्रो जीवनलाई राम्रो बाटोमा हिँडाउनको लागि हामीलाई राम्रो काम गर्नको लागि यसले प्रेरणा दिन्छ भाइ बहिनीहरू। त्यस हुनाले यो भक्ति गर्ने काम पनि हाम्रो धार्मिक संस्कारभित्र पर्छ। हरेक धर्मले राम्रो बाटोमा हिँड्नको लागि भनेको हुन्छ अथवा राम्रो बाटोमा हिँड्नको लागि मानिसहरूलाई शिक्षा दिएको हुन्छ। त्यस हुनाले जसले भक्ति गर्छ उसको मन एकाग्र हुन्छ, एकाग्रचित्त हुन्छ, उसले आफ्नो जीवनलाई सहज बनाउनको लागि, राम्रो बाटोमा हिँडाउनको लागि सजिलो हुन्छ। त्यस्तै गरी हाम्रो मन स्वस्थ र शान्त राख्न पनि सहयोग पुग्छ। मनमा धेरै कुराहरू खेल्ने, मनमा धेरै समस्याहरू पर्ने जुन हुन्छ, त्यस्तोमा पनि हामीले भक्ति गर्दाखेरि, धार्मिक संस्कारहरूमा, क्रियाकलापहरूमा सहभागी हुँदाखेरि हामीलाई शान्त र स्वस्थ राख्न सहयोग पुग्छ। यो पनि हामीले बुझिराख्नुपर्छ। अब हाम्रो धार्मिक संस्कारकै कुरा गर्दा हामी आफ्नो धर्मसँग सम्बन्धित विभिन्न किसिमका यहाँ मठ मन्दिरहरूको बारेमा यहाँ आस्था राख्छौँ, होइन त? हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले देखाएँ हिन्दू धर्मसँग सम्बन्धित मन्दिर, अनि त्यस्तै गरी बुद्ध धर्मसँग सम्बन्धित गुम्बा, त्यस्तै गरी इस्लाम धर्मसँग सम्बन्धित मस्जिद र इसाई धर्मसँग सम्बन्धित चर्चहरू। यिनीहरू आफ्नो धर्म, जसले आफ्नो धर्म मान्नुहुन्छ त्यो धर्म मान्ने मानिसहरूले आफ्नो आराधना गर्ने, प्रार्थना गर्ने स्थल हो यो, है। त्यसरी धर्मअनुसार हाम्रा धार्मिक संस्कारहरू, हाम्रा मठ मन्दिरहरू, चर्चहरू, गुम्बाहरू, मस्जिदहरू बनेका हुन्छन्। हाम्रो धार्मिक संस्कारभित्र हाम्रो कसैलाई सेवा गर्ने, दिनदुखी गरिबहरूलाई सहयोग गर्ने पनि हो। हेर्नुहोस् त, यहाँ तपाईँले यो तस्बिरमा यहाँ खाना बाँडिरहेको, खानेकुरा भोका मानिसहरूलाई खानेकुरा बाँडिरहेको तस्बिर देखिरहनु भएको छ। यहाँ चाहिँ भिक्षादान गरेको देख्नुभएको छ, होइन? त्यसैले विशेष तिथिहरूमा व्रत बस्ने, उपवास बस्ने भनेको व्रत बस्ने, दान गर्ने, दिनदुखीहरूलाई सेवा सहयोग गर्ने कामहरू पनि हाम्रा धार्मिक संस्कारभित्र पर्छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ नि, तपाईँहरूको घर परिवारमा पनि तपाईँहरूका बुवा आमा, घर परिवारका अन्य सदस्यहरूले बेला बेलामा यस्ता किसिमका क्रियाकलापमा सहभागी भएको भाइ बहिनीहरूलाई थाहा छ नि, होइन? व्रत बसेको, उपवास गरेको, उपवास गर्ने, दान गर्ने, दिनदुखीहरूलाई सेवा गर्ने, सहयोग गर्ने कामहरू पनि गरिएको तपाईँहरूले देख्नुभएको छ, आफ्नो टोल छिमेकमा देख्नुभएको छ। यो सबै हाम्रो धार्मिक संस्कारभित्र पर्छ भाइ बहिनीहरू। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ वृद्ध वृद्धाहरूलाई यो ओढ्ने ओछ्याउने नहुनेहरूलाई यहाँ कपडा वितरण गरेको छ, यहाँ दान दक्षिणा गरिएको छ। त्यसैले हामीले अरूको मन नदुखाउने, हिंसा नगर्ने जस्ता असल संस्कारको पालनाबाट हामीले समाजमा शान्ति कायम गर्न सक्छौँ। त्यस हुनाले हामीले के गर्नु पर्यो, हामीले कहिले पनि अरू कसैको पनि मन दुखाउनु हुँदा भएन, हिंसा गर्नु भएन। हिंसा भनेको हत्या गर्ने मात्रै होइन, हत्या गर्नु भएन, अनि बोलीबाट पनि हिंसा गर्नु भएन, नमिठो बोल्नु भएन, कसैलाई बिच्ने गरी बोल्नु भएन, होइन? त्यस्तो गऱ्यो भने हाम्रो असल संस्कार हुन्छ र यसले चाहिँ समाजमा शान्ति हुन्छ। हाम्रो सानो सहयोग र सानो दया, परोपकारबाट र सद्भावनाबाट अरूलाई सहयोग पुग्छ भने त्यो धर्म हो। हामीले गरेको सानो सहयोग, हामीले गरेको सानो कामबाट कसैलाई ठुलो सहयोग पुग्छ भने त्यो नै धर्म हो भाइ बहिनीहरू। त्यसैले धर्म गर्ने भनेको मैले अघि नै भने नि, मन्दिरमा पूजापाठ गर्ने अथवा प्रार्थना गर्ने गरेर मात्रै धर्म हुँदैन। धर्म हुनको लागि चाहिँ हामीले सहयोग पनि गर्न सक्नुपर्छ, होइन? हामीले अरूलाई जसलाई सहयोगको खाँचो छ, जसलाई सहयोगको आवश्यकता छ, उनीहरूलाई हामीले सहयोग गर्न सक्यौँ र उनीहरू खुसी भयो भने त्यो पनि धर्म हो भाइ बहिनीहरू। र यसैसँग सन्दर्भमा हाम्रा विभिन्न धार्मिक संस्कारको सन्दर्भमा म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु है त भाइ बहिनीहरू। यो भिडियो राम्रोसँग हेर्नुहोस् र भिडियो रमाइलो पनि छ, यसबाट रमाइलो पनि लिनुहोस् र हाम्रो नेपाली धार्मिक संस्कारहरूभित्रको एउटा भजनलाई म तपाईँहरूमा प्रस्तुत गर्छु। हेर्नुहोस् भाइ बहिनीहरू, हेर्नुहोस् है त।
कठैबाट सबलाई नमस्कार गरे दाजुभाइ दिदीबहिनी, यहाँ उपस्थित भएका मान्य जनहरूलाई मैले यसो होइन मैले जाने छैन। सारा कृषक आछन् साह्रै दुःख पाछन्। नुवाकोटको बासीहरूको क्या खेतीपाती बाली नालीलाई ठुलो घाटा पुग्ने गाछ कस्तो सम्म भएको छ। गाउँभरि तुलसी बाँदरले रुवाइरहेछ। यो कुरालाई माथिबाट निर्देशन हुनुभएको हो कि पालिकालाई गर्ने हो। हरि तिम्रै तजिबिजीले के गर्नु पर्छ, कसो गर्नु पर्छ, तिम्रै तजिबिजीले।
उपलब्ध गराउनेछ, यो सूचना छ। गाडी नम्बर 4454 र गाडी नम्बर।
भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? रमाइलो लाग्यो? पक्कै पनि तपाईँहरूलाई धेरै रमाइलो लाग्यो होला। यो हाम्रो नेपाली धर्म संस्कृतिका केही संस्कारहरू, धार्मिक संस्कारहरू हुन् भाइ बहिनीहरू। त्यहाँ तपाईँले भजन मात्रै होइन, त्यहाँ विभिन्न किसिमको तामाङसँग सम्बन्धित र अरू विभिन्न धर्मसँग सम्बन्धित संस्कारहरू पनि तपाईँले त्यहाँ देख्नुभयो, होइन त? अब म तपाईँहरूलाई केही प्रश्न राख्न चाहन्छु है त भाइ बहिनीहरू। यतिन्जेल मैले भनेअनुसार तपाईँले के कति सम्झिनु भयो? अब म यहाँ प्रश्न गर्छु, यो खाली ठाउँ भर्ने प्रश्न छ, तपाईँले यसको उत्तर सम्झिनुपर्ने हुन्छ है त। एक नम्बरमा छ, अरूको मन नदुखाउनु, हिंसा नगर्नु जस्ता असल संस्कारको पालनाबाट समाजमा कायम हुन्छ। के कायम हुन्छ होला भाइ बहिनीहरू? खाली ठाउँमा के शब्द, कुन चाहिँ शब्द मिल्छ होला भन्नुहोस् त? अरूको मन नदुखाउनु, हिंसा नगर्नु जस्ता असल संस्कारहरूको पालनाबाट समाजमा शान्ति कायम हुन्छ। अवश्य पनि तपाईँले यही शब्द सम्झिनु भएको थियो होला। अब दोस्रो प्रश्न, विभिन्न व्यक्ति, जात जाति वा समुदायमा फरक फरक धार्मिक रहेको हुन्छ। फरक फरक धार्मिक के रहेको हुन्छ? फरक फरक धार्मिक विश्वास रहेको हुन्छ, होइन त? अघि हामीले भन्यौँ नि, समाजमा विभिन्न किसिमका फरक फरक धर्ममा विश्वास गरिएको हुन्छ भनेर भनेका थियौँ। त्यस्तै गरी तेस्रो प्रश्नमा, माटामा कुनै बिउ रोपेपछि त्यसलाई के गर्नु प्रकृतिको धर्म हो त? खाली ठाउँमा के हुन्छ होला भाइ बहिनीहरू? माटामा कुनै बिउ रोपेपछि त्यसलाई उमार्नु प्रकृतिको धर्म हो, हैन? त्यस्तै गरी 4 नम्बरमा, धर्म भनेको खाली ठाउँ र विश्वास हो। के र विश्वास हो त भन्दा आस्था र विश्वास हो। त्यस्तै गरी भक्ति गर्नाले मन र चित्त के हुन्छ? अघि मैले भनेको थिएँ नि एकछिन अगाडि, सम्झिनु भएको छ? भक्ति गर्नाले मन र चित्त के हुन्छ? मन र चित्त एकाग्र हुन्छ, हैन? हो, धन्यवाद। समाजमा मेलमिलाप र धार्मिक सहिष्णुताको वातावरण कायम गर्नुपर्छ भन्नाले हामी समाजमा बस्ने विभिन्न धर्म, जाति, सम्प्रदायका सबै मानिसहरू मिलेर बस्नुपर्छ। त्यो मेलमिलाप कसरी गराउन सकिन्छ, धार्मिक सहिष्णुताको वातावरण कसरी हुन्छ भन्ने बारेमा हामीले यो कुरा पनि जान्नुपर्ने हुन्छ। के गर्दा हुन्छ होला त भाइ बहिनीहरू? के गर्यो भने मेलमिलाप हुन्छ भन्दा सोध्नुहोस् त, के गर्यो हुन्छ भन्दा सबभन्दा पहिला हामी अनुशासित भएर बस्नु पर्यो। सबैले नियमको पालना गर्नु पर्यो। जो अनुशासित हुँदैन, जसले नियमको पालना गर्दैन, त्यहीँनिर हो समस्या आउने। त्यसैले हामी सबैले आफू अनुशासित भएर बस्यौँ भने त्यहाँ समस्या आउँदैन। अर्को कुरो, अरूलाई हानि नोक्सानी हुने काम नगर्ने। कसैले पनि कसैलाई समाजमा बसोबास गर्ने कसैले पनि कसैलाई हानि नोक्सानी हुने काम नगर्ने, कसैलाई अप्ठ्यारो पर्ने काम नगर्ने गऱ्यो भने त्यहाँ त्यत्तिकै शान्ति हुन्छ, हैन? धर्मको नाममा हिंसा र अशान्ति फैलाउनेदेखि हामी एकदम सावधान रहनु पर्यो। जसले धर्मको नाममा हिंसा फैलाउँछ, अशान्ति मचाउँछ, त्योप्रति हामी सचेत रहनु पर्यो, सावधान रहनु पर्यो। देशको विकास र सुरक्षामा सहयोग गर्नु पर्यो। सबैजना मिलिजुली काम गर्नु पर्यो, हैन? सबैले अर्काको धर्म को पनि आदर गर्नु पर्यो, हैन? अरूको धर्म प्रति पनि आदर हामीले गऱ्यौँ भनेदेखि यो समस्यै रहँदैन, समाजमा मेलमिलाप रहन्छ।
अब हामी यहाँ मुख्य धर्मका केही विशेषता र संस्कारहरूको बारेमा कुरा गर्छौँ। अब सबभन्दा पहिला हिन्दू धर्मको विशेषता र संस्कारहरू के के छन् त भन्ने बारेमा म तपाईँहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोस् है त भाइ बहिनीहरू। हिन्दू धर्मका मुख्य विशेषता र संस्कारहरूमा हिन्दू धर्मावलम्बीहरू ईश्वरमा विश्वास गर्छन्, भाइ बहिनीहरूलाई पनि थाहा होला। अलौकिक शक्तिलाई ईश्वरका रूपमा पूजा गर्छन्, पाठ गर्छन्, दान तीर्थ व्रत गर्ने कामहरू गर्छन्। यो हिन्दू धर्मका संस्कारहरू हुन्। त्यस्तै गरी हिन्दू धर्ममा आराधना गर्ने है, त्यस्तै गरी व्रत बस्ने, मूर्तिको पूजा गर्ने अनि त्यस्तै गरी भजन कीर्तन गर्ने काम पनि हुन्छ। यो हिन्दू धर्मको मुख्य विशेषता र संस्कारहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी बौद्ध धर्मको चाहिँ के रहेछ त हेरौँ है त। बौद्ध धर्मको मुख्य विशेषता र संस्कारहरूको कुरा गर्दा बौद्ध धर्म मान्ने मानिसहरू बुद्धलाई मान्नुहुन्छ हैन। हिंसा अहिंसा बौद्ध धर्मको मुख्य विशेषता हो। बौद्ध धर्मावलम्बीहरू परोपकार, मेलमिलाप, शान्ति र संयम जस्ता संस्कारहरूलाई महत्त्व दिन्छन्। हिंसा नगर्ने, ध्यान गर्ने, बुद्ध मन्त्र लेखेका तोरणहरू घरमा राख्ने काम चाहिँ बौद्ध धर्मावलम्बीहरूले गर्दछन्। त्यसैले यो बुद्ध धर्मसँग सम्बन्धित मुख्य विशेषता र संस्कारहरू हो भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो देश नेपालमा चलन चल्तीमा रहेको अर्को धर्म किराँत धर्म हो। किराँत धर्मको मुख्य विशेषता र संस्कारहरू के के छन् त यो पनि हेरौँ है त। किराँत धर्मको मुख्य विशेषता, किराँतहरूले प्रकृति पूजामा महत्त्व दिन्छन्। किराँत धर्महरूको मूल धार्मिक ग्रन्थ मुन्धुम हो र राई, लिम्बू, याखा, सुनुवारले किराँत धर्म मान्ने गरेको पाइन्छ र किराँत धर्ममा प्रकृतिको पूजा गरिन्छ, मुन्धुम पाठ गरिन्छ। हेर्नुहोस् त, यो मुन्धुम पाठ गरिन्छ। सुम्निमा र पारुहाङको पूजा गर्ने प्रचलन रहेको छ। यो किराँत धर्मको मुख्य विशेषता र संस्कार हो। अब इस्लाम धर्मको हेरौँ। इस्लाम धर्म मान्ने मानिसहरूको मुख्य विशेषता, धर्मका मुख्य विशेषता संस्कारहरू के के छन्? इस्लाम शब्द अरबी भाषाको सलमबाट बनेको मानिन्छ। इस्लामहरू दान गर्ने, नमाज पढ्ने गर्छन्। यस धर्ममा अल्लाहको प्रार्थना गरिन्छ। अल्लाह, उनीहरूले चाहिँ आफ्नो भगवान, आफ्नो देवता चाहिँ अल्लाहलाई मान्ने गर्छन् है। अल्लाहको प्रार्थना गरिन्छ यहाँ। नमाज पाठ गर्ने कुरा अघि नै मैले भनिहालेँ। हेर्नुहोस् त, यो इस्लाम धर्मका केही तस्बिरहरू पनि मैले देखाइरहेको छु। हज गर्ने, दान गर्ने, रमजानको व्रत बस्ने, यो चाहिँ इस्लाम धर्मको मुख्य विशेषता हो। अब इसाई धर्मको मुख्य विशेषता, इसाई धर्मको मुख्य विशेषता भन्नाले हेर्नुहोस् त, यो इसाई धर्मसँग सम्बन्धित तस्बिरहरू देखाइरहेको छु मैले। यस धर्ममा येशूलाई परमेश्वरको रूपमा मानिन्छ। बाइबल इसाई धर्मको धर्मग्रन्थ हो र त्यसै गरी परमपिता सृष्टिका रचयिता र शासक हुन् भन्ने कुरा यो धर्ममा मानिन्छ। र त्यसै गरी यो इसाई धर्ममा प्रार्थना गर्ने, क्यारोल गाउने, अनि त्यस्तै गरी मैनबत्ती बाल्ने र उपहारहरू साटासाट गर्ने काम पनि यो इसाई धर्ममा हुन्छ। यो इसाई धर्मको मुख्य विशेषता र संस्कार हो भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई अहिलेसम्म विभिन्न किसिमका धर्महरू र ती धर्मका विशेषताहरूको बारेमा पनि जानकारी गराएँ। अब म तपाईँहरूलाई फेरि एउटा छोटो भिडियो तपाईँलाई देखाउँछु है त। यो भिडियोबाट पनि मैले यहाँ रातो मच्छिन्द्रनाथको भिडियो तपाईँलाई देखाइरहेको छु। यो भिडियोबाट पनि तपाईँले हाम्रा धार्मिक संस्कारहरूको बारेमा धेरै कुरा जानकारी पाउनुहुनेछ र यो भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। यसबाट हाम्रो संस्कारहरू पनि तपाईँले राम्रोसँग बुझ्नुहुनेछ र तपाईँहरूलाई मनोरञ्जन पनि प्राप्त हुनेछ है त।
त भाइ बहिनीहरू भिडियो हेर्नुभयो नि त, ल यो कति राम्रो भिडियो छ। हाम्रो नेपालका धार्मिक संस्कारहरू झल्कने भिडियोहरू तपाईहरुले प्रशस्त मात्रामा युट्युबमा पनि खोजेर हेर्न सक्नुहुन्छ। विभिन्न धर्मसँग सम्बन्धित विभिन्न संस्कार, धार्मिक संस्कारहरू तपाईहरुले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। त भाइ बहिनीहरू अब हामी एकछिन ठिक बेठिक छुट्याउने प्रश्नमा जाउँ है त। म यहाँ केही प्रश्न राख्छु, भाइ बहिनीहरूले ठिक छ भने ठिक र बेठिक छ भने बेठिक भनेर तपाईँले मनमनै सोच्नुहोस् है त। ल, समाजमा मेलमिलाप र धार्मिक सहिष्णुताको वातावरण कायम हुनुपर्छ, यो ठिक होला कि बेठिक होला भाइ बहिनीहरू? त सोच्नुहोस् त। समाजमा मेलमिलाप र धार्मिक सहिष्णुताको वातावरण कायम हुनुपर्छ, यो ठिक हो नि। हाम्रो समाजमा मेलमिलाप हुनुपर्छ, धार्मिक सहिष्णुताको वातावरण हुनुपर्छ, त्यही भए त्यो भयो भने नै समाजमा के हुन्छ, शान्ति हुन्छ, हैन। त्यस्तै अर्को प्रश्न, इस्लामहरू नमाज पाठ गर्ने र हज गर्ने कार्य गर्छन्, ठिक हो कि होइन भाइ बहिनीहरू? अघि मैले एकछिन अगाडि तपाईँहरूलाई बताएको थिएँ, सम्झिनु भएको होला नि। इस्लामहरू नमाज पाठ गर्ने र हज गर्ने कार्य गर्छन्, हो त? ठिक हो, ठिक हो भाइ बहिनीहरू। त्यस्तै तेस्रो प्रश्न, प्रकृति पूजाको महत्त्व बौद्ध धर्ममा बढी हुन्छ भन्नाले बौद्ध धर्म मान्ने मानिसहरूले प्रकृतिको पूजालाई जोड दिन्छन्, हो भाइ बहिनीहरू? ठिक हो? होइन, गलत। प्रकृति पूजाको महत्त्व त किराँत धर्ममा हुन्छ, मैले अघि भर्खरै भनेको थिएँ, होइन? अब त्यस्तै गरी 4 नम्बरमा, सबै धर्मले असल र चरित्रवान बन्न सिकाउँछ, ठिक हो त भाइ बहिनीहरू? सबै धर्म जति पनि हामीले धर्म मान्दै आएका छौँ ती सबै धर्मले असल र चरित्रवान बन्न सिकाउँछ भनेको छ, हो त? हो, अवश्य पनि हो। सबै धर्मले को मुख्य उद्देश्य नै त्यही हो, मानिसलाई असल बन्ने, चरित्रवान बन्ने सिकाउने हो। हिंसा नगर्नु बौद्ध धर्मको मुख्य विशेषता हो, ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? यो ठिक हो। त्यस्तै गरी हिन्दूहरू ईश्वरमा विश्वास गर्दैनन्, ठिक हो कि बेठिक हो? हिन्दूहरू ईश्वरमा विश्वास गर्दैनन्, यो बेठिक हो। हिन्दूहरू ईश्वरमा विश्वास गर्छन्, हैन, त्यस हुनाले यो बेठिक हो। त्यस्तै गरी इसाईहरू पूजापाठ गर्छन्, ठिक हो भाइ बहिनीहरू? ठिक हो कि बेठिक हो? यो पनि बेठिक हो, किनभने इसाईहरू पूजापाठ गर्दैनन्, उनीहरू चाहिँ प्रार्थना गर्ने गर्दछन् है। यो कुरा मैले तपाईँहरूलाई बताएँ। ल त भाइ बहिनीहरू, आजको पाठमा मैले तपाईँहरूलाई हाम्रो नेपालका विभिन्न धार्मिक संस्कारहरूको बारेमा तपाईँहरूलाई जानकारी गराएँ र यी धार्मिक संस्कारहरूको बारेमा तपाईँहरूलाई पनि जानकारी नै छ। तपाईँको टोल समाजमा, तपाईँको घर परिवारमा, तपाईँको परिवारमा कुन धर्म मान्ने गरिएको छ, त्यो धर्मसँग सम्बन्धित संस्कारहरू, तपाईँको साथीभाइले तपाईँभन्दा भिन्न धर्म मान्ने गरेको छन्, उनीहरूको परिवारले भने उनीहरूको परिवारमा हुने धार्मिक संस्कारहरू पनि तपाईँले देखेको हुनुपर्छ, ती फरक फरक हुन्छन्। त्यस हुनाले हाम्रो धर्मअनुसारका विभिन्न किसिमका धार्मिक संस्कार रहेका हुन्छन् र ती हामीले नेपालमा जति पनि धार्मिक संस्कारहरू छन् ती सबै संस्कारहरू चाहिँ हाम्रो सम्पत्ति हो। हामीले त्यसलाई सम्मान गर्नुपर्छ, हामीले त्यसलाई आदर गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। ल त भाइ बहिनीहरू, म आजको कक्षा यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को कक्षामा भेटौँला। हस्त नमस्कार।